नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको चुरो बहसमा झट्ट सुन्दा पत्याउन गाह्रो मान्ने मान्छेहरू पनि छन् यो समाजमा, धेरै मान्छेलाई विश्वास पनि छ। सनातनी, हामी वैदिक सनातनीहरूलाई त धर्म कर्म, कुल कुटुम्ब, भन्ज्याङ खर्क, देउराली, थान, मन्दिर सबै कुरामा विश्वास लाग्छ। आज पनि मलाई याद छ, म मेरो आमाको हात समाउँदै मेरो मामा घर जाँदा बिचमा एउटा जङ्गल पर्थ्यो। त्यो जङ्गलमा चाहिँ आमाले जहिले पनि पाती चढाउनुहुन्थ्यो। त्यो के हो भनेर मलाई आश्चर्य लाग्थ्यो। त्यो पछि बुझ्दै जाँदा चाहिँ त्यो थान रहेछ, त्यहाँ चाहिँ पूजाआजा गर्ने काम चल्दो रहेछ, त्यसकारण उहाँले विश्वासले त्यो चढाउनु भएको रहेछ। आज यो सडक खन्ने नाममा त्यो मेरो आमाले पाती चढाएको ठाउँ मैले भेट्दिनँ। आज मामा घर जाँदाखेरि त्यहाँ बाटो बनेको छ। यस्तो यस्तो ठाउँ हामी कहाँ थियो, तर ती ठाउँहरू आज विज्ञानका नाममा, आधुनिकताका नाममा मासिँदै गएका छन्। डाँडाका बरपिपल, चौतारीका बरपिपलहरू ढालिएका छन् बाटो बनाउनका लागि। जहाँ सर्पले आफ्नो घर बनाएर बसेको हुन्थ्यो त्यहाँ डोजरले जथाभावी हानेर सर्पहरू ठाउँको ठाउँ मारिएका छन्। नेपाल तन्त्रभूमि हो, मन्त्रभूमि हो। बरपिपलको हामी पूजा गर्छौँ, सर्पको पूजा गर्छौँ, प्रकृति पूजक हौँ, धर्मकर्ममा विश्वास गर्छौँ, झारफुकमा विश्वास गर्छौँ, लागुभागुमा विश्वास गर्छौँ र यो हुन्छ पनि। तर यसलाई चाहिँ रूढिवादीको नाममा मटियामेट पार्दै जाँदा आज हाम्रै देशलाई ठुलो एउटा घातक सिद्ध भइराखेको छ। यो हामीले के ठिक गरिराखेका छौँ? हामी जस्ता युवा पुस्ताले त अझ बुझ्न जरुरी छ। आजको चुरो कुरोको चुरो बहसमा यस्तै एकजना युवा जो बालासुन झाँक्रीको नामले परिचित हुनुहुन्छ, उहाँले आफ्नो कर्म गर्दै जान्नुभएको छ। उहाँले आफ्नो वैदिक सनातन धर्मको थाथलोलाई बिर्सिनु भएको छैन, आफ्नो पुर्खाको बिडो थामिराख्नु भएको छ। हामी नेपालीहरूको पहिचान के हो त्यो उहाँले राम्रोसँग बुझ्नु भएको छ। मैले गएको अङ्कमा उहाँसँग कुराकानी गर्दा मैले पनि त्यति धेरै बुझेको थिएन। उहाँसँग कुराकानी गरेपछि दर्शकका क्रिया प्रतिक्रिया आएपछि अत्यन्तै खुसी पनि लाग्यो। सानो भए पनि देश जनताको लागि, वैदिक सनातन धर्मको लागि केही न केही अंश इँटा थप्ने हामीले प्रयास गरेका छौँ आफ्नो परम्परा रीतिरिवाज जोगाउनका लागि। आज पनि म बालासुन झाँक्रीसँग यिनै विषयमा कुराकानी गर्दैछु। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा बालासुन झाँक्रीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
जय शम्भु, धन्यवाद।
धामी झाँक्री तन्त्र मन्त्र विद्याका बारेमा यहाँ एउटा अपार समुद्र हुनुहुन्छ, त्यहाँबाट मैले एक थोपा पानी ल्याउने प्रयास गरिराखेको छु। त्यति ल्याउन सक्नु पनि मसँग क्षमता छ कि छैन मलाई थाहा छैन, त्यो एउटा प्रयास मेरो रहनेछ। यहाँसँगको गएको अङ्कमा गरिएको कुराकानीबाट धेरै मान्छेहरूले खुसी व्यक्त गर्नुभयो, धेरै मान्छेहरूले त्यसलाई आनन्दसँग लिनुभयो, बुझ्ने प्रयास गर्नुभयो। तर कति मैले उप्क्याउन सकेँ सकेन मलाई थाहा छैन। फेरि आज दोस्रो पटक जुटेको छु। यहाँलाई कस्तो प्रतिक्रिया आयो त्यो अन्तर्वार्तापछि?
चेतनशील अस्तित्व र धर्म चेतनाका कुरामा चाहिँ जुन किसिमको हजुरले प्रतिक्रिया एकदम शुभ किसिमको भन्ने कुरा निकाल्नुभयो, यो एकदम शुभ प्रतिक्रिया, राम्रो प्रतिक्रिया भन्नुको आउनुको त्यो जुन वातावरण छ त्यसको लागि एकदम खुसी छु। किनभने चेतना र हाम्रो धर्म संस्कृति सभ्यतालाई जसले सम्मान गर्छ त्यसले नै त सम्बन्ध देखाउँछ, एउटा किसिमको चाहिँ कमेन्ट, राम्रो कमेन्ट गर्छ, त्यसलाई बुझ्ने प्रयास गर्छ। त्यो बुझ्ने प्रयास गरिदिएकोमा चाहिँ सम्पूर्णमा खुसी छु, आभार छु।
अब जस्तो नेपाललाई तन्त्र मन्त्रको भूमि भनेर, वैदिक सनातनीहरूको भूमि, तन्त्र मन्त्रको भूमि, देवभूमि भनेर भनिन्छ।
हजुर,
साँच्चीकै नेपाल तन्त्र मन्त्रको भूमि, देवभूमि हो वैदिक सनातनीहरूले भने जस्तो?
अवश्य हो। यो हामीले जुन धर्म संस्कृति वैदिक सनातनको हामीले सम्मान गरेर चाहिँ हामीले रीतिरिवाज हाम्रो कला संस्कृतिलाई सम्मान गरेर अगाडि जाँदैछौँ, त्यहाँ बिचमा पनि एउटा तन्त्र विधाको बडा ठुलो भयङ्कर सम्बन्ध जोडिएको छ। त्यसको तन्त्र विषय के हो, वास्तविक अर्थ यसको बुझ्न जरुरी पनि छ। र हिजोका चेतनशील अस्तित्व जुन हाम्रो रामायणका पनि कुरा छन् नि त, रामले धनुर्धारीहरू रामहरू थिए, उनीहरूले धनुर्विद्या सिक्दाखेरि त्यो तन्त्रविद्या हो। धनुर्विद्या भनेको तन्त्रविद्यामा पर्छ। कुरुक्षेत्रको युद्धमा पनि अब एउटा बाणबाट हजारौँ प्रतिद्वन्द्वीलाई ढाल्न सक्ने सामर्थ्य बोकेका सुरावीरहरू पनि थिए, ती पनि तन्त्रविद्यामै पर्छन्। श्रीकृष्णले पनि तन्त्रविद्या चलाउनु भएको छ। धर्म संस्कृति सनातनको विषयवस्तु लिएर हेर्दाखेरि र अरू कुरामा जुन अस्तित्ववान चेतनाको छवि बोकेको यो साम्राज्यमा तन्त्रविधा मन्त्र, जन्त्र भन्ने विषयवस्तु हुन्छन्, तीन थरीका कुरा, तन्त्र, मन्त्र र जन्त्र। यो सनातन र हाम्रो सभ्यतामा तन्त्र मन्त्र अवश्य छ प्रभु, यो सत्य छ।
जन्त्र पनि छ, तन्त्र मन्त्र र जन्त्र।
जन्त्र पनि छ।
हुन त गएको अङ्कमा पनि हामीले कुरा गरेका थियौँ, अझै बुझ्ने गरी तन्त्र मन्त्र र जन्त्रको त्यो बिचको सम्बन्ध चाहिँ कस्तो छ?
हजुर, यस्तो प्रभु, हजुरलाई यसको विषयवस्तुमा मेरो दृष्टिकोण बताउनु पर्दाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भने तन्त्र मन्त्र गर्छ मान्छेले। अहिलेको समयमा जति पनि धामी झाँक्री माताको रूप लिएर भेष धारण गरेर आफ्नो आफ्नो ढङ्गले जसले कर्म गरिरहेछन्, यो कुरा बुझ्न जरुरी छ कि तन्त्र र मन्त्रको नाम त उच्चारण गर्छन्, तर तन्त्र मन्त्र जन्त्रमा फरक फरक अस्तित्व बोकेको छ क्या त्यो चिजले। जस्तै ऋग्वेदले एउटा बोकेको छ भने सामवेदले अर्को, यजुर्वेदले अर्को, अथर्ववेदले अर्को, एउटा एउटा फरक किसिमका रूप बोकेका छन्। तर उनीहरू वेदत्वधारी एउटा अस्तित्ववान सामर्थ्य भएको चाहिँ नीतिवान हुन्छन् नि त, होइन? र यसको विषयवस्तुलाई मेरो दृष्टिकोणमा भन्नुपर्दा तन्त्र भनेको चाहिँ साधकले आफ्नो आराध्यलाई खुसी बनाउनलाई कुनै पनि ढङ्गका विधिवत ढङ्गका कारणले रेखी लगायत अब बलि पनि हुन्छन् त्यसमा, सात्विक तामसिक र जुन किसिमको हाम्रा कुरा छन् नि, यी विषयवस्तुलाई लिएर चाहिँ कुनै पनि विषयले चाट मन्त्र चाट अथवा कुनै तन्त्र प्रयोग गरेर कुनै विधिवत ढङ्गले कुनै फरक किसिमको वस्तु प्रयोग गरेर चाहिँ गर्यो भने आराध्यलाई खुसी बनाएर केही प्राप्ति गर्दैछ, ऊर्जा प्राप्ति गर्दैछ भने त्यो चाहिँ तन्त्र हो।
जस्तो तन्त्र मन्त्र र जन्त्रमा मात्रै अड्या छ विश्व,
तन्त्र मन्त्र जन्त्रमा विश्व अडेको भन्दा पनि यस्तो छ प्रभु, पञ्चमहाभूतमा अडिएको छन्, तर पञ्चमहाभूतलाई चाहिँ तन्त्र मन्त्रले चलाउन सक्छ।
विश्व अडेको त्यही हो। अझै मैले बुझ्न सकिनँ, पञ्चमहाभूतमा चाहिँ विश्व अडेको छ, पञ्चतत्व, त्यो पञ्चतत्व चाहिँ तन्त्र मन्त्र जन्त्रले चलाउँछ।
हजुर, पञ्चतत्व जुन अवश्य चल्छ, अवश्य चल्छ। हिमालयमा योगीहरू एउटा कच्छाड मात्रै लगाएर कसरी तपस्या गर्न सक्छन् त?
तन्त्र मन्त्र जन्त्रले पञ्चतत्व चलेको छ,
चलाउन सक्छ, चलाउन सक्छ।
त्यो कसरी हामी विश्वास गर्न सक्छौँ?
यस्तो छ प्रभु, चारित्रिक चेतनामा कसैको टाउको दुख्दाखेरि कसैले यहाँनिर गीत गाइदिए भरमा त्यो टाउको दुखे ठिक हुन्छ भने त्यो प्रकृतिसँग चाहिँ त्यो पञ्चतत्वसँग खेलेरै त्यो कुरा गरेको होला नि त। अहिले पनि अहिलेको अवस्थामा जुन साइन्सले डक्टरहरूले पनि हिलिङको काम गर्छन्, जुन हाम्रो हिप्नोटाइज सम्मोहन भन्ने कुराहरू हुन्छन् नि, ती कुराहरू भनेको त पञ्चतत्वसँग प्रे गरेर एउटा इनर्जी बनाएर कसैलाई बुस्ट गरिदिने भन्छ, त्यसलाई बुस्ट गरिदिएर कसैको शरीरमा प्रयोग गरिदिएर अनि त्यसले प्रभाव पारिदिने हो। त्यो कन्सियस माइन्डलाई सब कन्सियसमा लगेर ढालिदिने डक्टरहरूले पनि हिप्नोटाइज गरेको हामीले देखिरहेछौँ नि अहिलेको समयमा। त्यो पञ्चतत्वसँग खेलेको डक्टरले गएर साइन्सको विधामा लिएर गयो भने त्यो फरक ढङ्गको हुने होइन, तर आखिरी त्यसको मूल जडो त तन्त्र मन्त्र जन्त्र नै त हो नि।
ए विज्ञानको पनि मूल जरो तन्त्र मन्त्र जन्त्र हो
विज्ञानको भन्दा पनि अहिले विज्ञानले पनि हिप्नोटाइज भन्ने जस्ता कुराहरू मानेको छ नि, ती कुराहरू चाहिँ तन्त्र मन्त्र जन्त्रमै पर्छन् भन्ने कुरा
भनेको विज्ञानको मूल जरो तन्त्र मन्त्र जन्त्र नै हो।
मेरो दृष्टिकोणमा त त्यही लाग्छ। अब किन भन्नुहुन्छ भने एउटा चेतनाले हाम्रा वेदहरूका वर्णन गरेरै एउटा विज्ञान जन्मिएको भन्ने हाम्रो धर्मले बताइरहेको छ नि त अहिलेको समयमा।
भनेको तन्त्र मन्त्र जन्त्र बिना विज्ञान पनि सम्भव छैन।
विज्ञान भनेको भौतिकतामा चाहिँ प्रमाणित भएर आएका कुराहरू हुन्, त्यो त अदृश्य शक्तिमा एउटा फरक किसिमको अदृश्य ऊर्जाले काम गर्छ नि त तन्त्र मन्त्र जन्त्रमा।
अघि तपाईँले तन्त्रको परिभाषा गर्नुभयो होइन, त्यसरी तन्त्र जगाइन्छ, अनि मन्त्र चाहिँ तन्त्रसँग कसरी जोडिन्छ फेरि?
हजुर हजुर। मन्त्र भनेको चाहिँ आराध्यलाई जुन आफ्नो आफूले मानेको आराध्यले आफ्नो हृदयमा जुन किसिमको तरङ्ग दिन्छ मनमा अब यो किसिमको वाक्य उच्चारण गर्नु भन्दा जुन किसिमको तन्त्र दिन्छ र त्यो मनबाट चाहिँ तरङ्गित भएर कसैको लागि राम्रोको लागि प्रयोग हुने शब्द नै मन्त्र हो। वास्तवमा मान्छेले चाहिँ यस्तो ठेलामा लेखेको, किताबमा लेखेको, त्यो ठेलीभित्र भएको पढ्ने एउटा जुन किसिमको छ नि त्यसलाई चाहिँ मन्त्र भन्छन्, त्यो होइन। मन्त्र भनेको आराध्यप्रति भक्तले समर्पित गरेर जुन किसिमको वाक्य उच्चारण गर्छ, जुन तरङ्ग हुन्छ, त्यो चाहिँ मन्त्र हो।
अनि जन्त्र त्यो बाँध्ने, त्यो मन्त्र गरेको कुनै बुटी बाँध्ने चिज चाहिँ जन्त्र हो।
हो, त्यो पनि जन्त्र भन्छन् त्यो हजुर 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 हजुर, सिधा ढङ्गले हजुरले भने, अब सिधा ढङ्गले बुझ्दाखेरि चाहिँ हजुरले भने त बुटी बान्ने नि त्यो जन्त्र हो।
हामी बाँध्छौँ नि, सायद तपाईँको पनि होला मेरो पनि होला खोज्ने भने होइन।
तर यस्तो छ, जन्त्र भनेको चाहिँ जुन वैदिक कुरामा वैद्यहरू थिए नि त हिजो हाम्रो समाजमा, अहिले पनि डक्टर पनि एक किसिमको दृष्टिकोणमा वैद्य नै हो, होइन र? त्यो साइन्सवाला वैद्य हो। जडीबुटी र यो प्रकृतिलाई पनि पूजा गरेर जडीबुटीलाई सम्मान गरेर र कालखण्ड र वायुको र समयको अवस्था हेरेर चाहिँ कुनै किसिमका बुटी, कुनै किसिमको रक्षाको लागि कवच चाहिँ सृजना गरिन्छ भने त्यो चाहिँ जन्त्र।
यो तन्त्र मन्त्र जन्त्र सबै मान्छेले चलाउन किन सक्दैन? त्यो चलाउनलाई केही निश्चित मान्छे, जस्तो यहाँ बालासुन झाँक्री हुनुभयो, कोही बनझाँक्री होला, कोही के झाँक्री होला होइन।
हजुर हजुर हजुर,
यो सीमित मान्छेले मात्रै चलाउन सक्नुको कारण के हो? तन्त्र मन्त्र र जन्त्र सबैले चलाउन सक्दैन नि
यस्तो छ, वास्तविक चेतनामा कतिपय अहिलेका धामी झाँक्रीहरू मातापिताहरू म देख्छु एक किसिमको फरक प्रभाव चाहिँ हामीले हाम्रो सनातनलाई बदनाम हुने किसिमको काम गर्नु हुँदैन। निठान गर्नुपर्छ। कसैको शरीरमा कम्पन आयो, कुनै किसिमको ऊर्जा आयो भने पनि त्यसलाई बुझ्न जरुरी छ। देवी भन्दैछ भने त्यो देवी हो कि होइन
भनेर भएन है।
भनेर भएन। हामीलाई त 7 दिन 7 रातसम्म शोधनी मात्रै गरेर अखण्ड दीप बालेर 7 दिन 7 रात शोधनी गरेर अनि बान हानेर ढोलड्याङ्ग्रो काटेर हामीले दियो कलश लिएका। हामी त राज्यको, म झुट बोल्दिनँ नि, राज्यको कानुन र यो व्यवस्थाले यो संस्कृति सभ्यतालाई सम्मान गर्छ भने त म त टुँडी खेलमा देखाइदिन्छु, सबैलाई प्रयोग गरेर देखाइदिन्छु। झुटको खेती गरेर भ्रम फैलाउन हुँदैन। एउटा म काली हुँ भन्ने बित्तिकै त्यसलाई दियो कलश पनि दिने होइन। त्यसले ढोङ जस्ता कुराहरू, अविश्वास नहुने कुराहरू सृष्टि गर्छ क्या। अहिले कतिपय धामी झाँक्रीले हाम्रो सभ्यतालाई बडा ठुलो बदनाम गरेका छन् नि निजी स्वार्थका लागि, होइन र? त्यो ढङ्गले जान हुँदैन भन्ने दृष्टिकोण हो मेरो। तर अर्को कुरा, एकअर्कालाई निठान गर्नुपर्छ, चिन्नुपर्छ। तन्त्र मन्त्र जन्त्र किन चलाउन सक्दैनन् भन्नुहुन्छ भने त्यो किसिमको चेतना अहिलेको मनुष्यले खासै बुझेको छैन।
तपाईँले टुडी खेलमा देखाउन खोजेको के ढ्याङ्ग्रो ठोकेर भन्नुभयो अरे?
होइन होइन, मतलब अस्तित्ववान चिजलाई भोलि सनातन र सभ्यताका लागि चाहिँ गर्नुपर्छ भने देखाउन पनि सक्छु भने
टुडी खेलमा के ढ्याङ्ग्रो भन्नुभएको थियो गजबको?
होइन, बलढ्याङ्ग्रो भनेर मैले
बल ढ्याङ्ग्रो के ढ्याङ्ग्रो ठोकेर म देखाउन सक्छु राज्यले संरक्षण गर्छ भन्ने भन्नुभएको थियो।
होइन, राज्यले यो हाम्रो धर्म संस्कृति सभ्यतालाई सम्मान गर्छ भने म ठोकेर, लाया छाप ठोकेर, मतलब छापै ठोकेर, औँठा छापै ठोकेर देखाइदिन सक्छु।
जस्तो तपाईँले यसरी कन्फिडेन्टका साथ भनिराख्नु भएको छ, राज्यले संरक्षण गरोस् म देखाउन सक्छु भन्नुभएको छ।
हजुर हजुर
यहाँ त आज मैले गएको अङ्कमा पनि भनेको थिएँ कि बर्खामा च्याउ उम्रे जसरी भविष्यवाणी गर्ने, माता हुने, झाँक्री हुने, होइन, देउता चढ्यो भन्ने, सारा ठिक पार्छु भनेर यसलाई कमाउने एउटा माध्यम पनि बनाएको छ नि मान्छेले। हेर्नुहोस् त दुरुपयोग। ती को हुन् ती?
हजुर हजुर,
राज्यले तिनको खोजनीति गर्नुपर्छ कि पर्दैन? चामल छर्केर, चामल फुकेर, अक्षता फुकेर
म हजुरले एकदम यो समयले मागेको प्रश्न गर्नुभयो प्रभु, यसको लागि हजुरलाई हृदयबाट सम्मान छ। जति पनि धामी झाँक्री मातापिता छन्, यदि हाम्रो हिन्दू सनातन जुन वैदिक सनातन छ, यो सनातनी मान्छेहरू हामी छौँ। हामीले एउटा कुरा के बुझ्नुपर्छ भने कालो गोरो हरियो रातो पहेँलो कस्तो छ त्यो चाहिँ चिन्न जरुरी छ। कसैले पासपोर्ट फुकेर अमेरिका पठाइदिन्छु भन्छन्, मलाई के लाग्छ भन्नुहुन्छ भने म पासपोर्ट फुकेर अमेरिका मान्छे पठाइदिने भए म पहिले आफ्नो पासपोर्ट फुटेर अमेरिका जान्थेँ नि। म अमेरिका गएर खैरे फुक्छु नि,
डलरबाट कमाउँछु नि।
डलरबाट कमाउँछु नि, यसै कमाउने त्यसै कमाउने होइन र प्रभु? खैरे फुक्छु नि, अमेरिका जान्छु, पासपोर्ट फुक्छु जान्छु, त्यो होइन। चेतनशील अस्तित्वलाई फरक किसिमको मार्गमा लिएर गयो भने धर्मको अस्तित्व बिग्रिन्छ, बर्बाद हुन्छ। हामीले एकअर्कालाई बुझ्न जरुरी छ। हामी सनातनी हौँ। आजभन्दा 50 वर्ष अगाडिको अस्तित्वमा यही राज्यमा पनि काना कन्दराहरूमा गिट्ठा भ्याकुरले मान्छेको सभ्यता बचाइदिएको थियो नि त, होइन र? तितेपाती र बनमाराका मुन्टाले मान्छेले काट्या ठाउँ जोडेर ठिक भएका हुन् नि त। हामीले पनि घाँस काट्दाखेरि त्यो अवस्था भोग्यौँ क्या प्रभु, होइन र? त्यो चेतनालाई निहालेर हेरेर अहिलेको यो 21औं शताब्दीको यो 21st सेन्चुरीलाई, यो जुन विज्ञानको समयलाई पनि सम्मान गर्दै लिएर यो सनातन र सभ्यतालाई अस्तित्ववान छवि दिलाएर लिएर जानुपर्छ भन्ने मेरो धारणा।
अब जस्तो यहाँले बडो मर्मस्पर्शी कुरा गर्नुभयो के, चामल फुकेर पासपोर्ट अमेरिकाको भिसा लाउने पासपोर्ट गरिदिन्छु, पासपोर्ट फुकेर भन्नेहरू छन् नि, यिनीहरूले हाम्रो यो वैदिक सनातन धर्मको रक्षाका लागि गरिराखेका छन् कि व्यापारका लागि आफ्नो पेट पाल्नलाई गरिराखेका छन् कि?
हजुर हजुर,
गर्नुपर्ने के का लागि थियो? आफ्नो सनातन धर्मको रक्षार्थ र यसको प्रवर्धनका लागि गर्नुपर्ने होला नि त्यो, कि आफ्नो पेट पाल्नलाई जे मन लाग्यो त्यही गर्न मिल्छ त्यो धर्मको एउटा सहारा ल्याएर?
त्यो चाहिँ अधर्मको पराकाष्ठा भन्छु प्रभु म, त्यो धर्म होइन। किन भन्नुहुन्छ भने चेतनशील अस्तित्वमा हामीले बिजुवा बिजुवानी देखेका छौँ। यो तन्त्रविधामा धामी हुन्छन्, धमेना हुन्छन्, झाँक्री हुन्छन्, झाँक्रेना हुन्छन्, लामा हुन्छन्, लमेना हुन्छन्, बिजुवा हुन्छन्, बिजुवानी हुन्छन्, ओझा हुन्छन्, ओजेनी हुन्छन्, वैद्य वैद्यनी पनि छन्। यो अहिले मैले भनेको यी जति पनि नाम लिएँ, यहाँ काठमाडौँमा भएका कुनै मुला धामी झाँक्री माताले यी शब्द पनि जान्दैन। मैले गफ गरेँ होइन, यो क्यामेरा अगाडि भएर बोलेको होइन, आराध्य देव पशुपतिनाथलाई साँची राखेर भन्दैछु प्रभु म।
यो तपाईँले भनेको कुरा उच्चारण गर्न पनि सक्दैनन्।
सक्दैन सक्दैन, नहुने कुरा गर्न हुन्छ। साल्पा भन्ने पोखरीमा किराँत मुन्दुमको अस्तित्व जन्मिएको ठाउँ, सिलुचुङ जस्ता ठाउँ, हामी त त्यस्तामा सवार लिएर खेल्ने झाँक्री हौँ होइन, झुट बोलेको होइन। हामी त किराँत बिजुवाहरूलाई अगाडि राखेर मुन्दुमी कथा ल्याउने झाँक्री हौँ, झुट बोलेको होइन। उहाँ लिसो हानेर यहाँ खच्चा फुर्केले यसरी लिसो खेलाएर उहाँ फलाना वनका पिँडालुको पात यहाँ लिएर आइज भनेर लिसो उडाउँदाखेरि, खच्चा उडाउँदाखेरि त्यहाँ पोखरीमा पिँडालुको पातलाई नाउ बनाएर पिँडालुको पातमाथि मान्छे अडिन्छ होला त? अडिन्छ त प्रभु?
कहाँ अडेन
तर त्यहाँ माथि पिँडालुको पातलाई त्यो नाउको रूप दिलाएर पिँडालुको पातमाथि नाचेर सवार गर्ने बिजुवानीहरू देखेका छौँ। तर माता भन्ने चाहिँ मैले यो काठमाडौँ आएपछि मात्रै थाहा पाएको कुरा। माता हुन्छ भने माता त मलाई जन्म दिने मात्रै छन् भन्ने लाग्थ्यो होइन। जिब्रो निकालेर हाँ गरेर जिब्रो निकाले कि माता भइहाल्यो अहिलेको समयमा। तर जिब्रो निकाल्ने केले जिब्रो निकालिराखिरहेछ त्यो त बुझ्न जरुरी छ नि त होइन।
पेटले
मतलब हो त्यो पापी पेटले पनि हुनसक्छ होइन, मतलब नेगेटिभ इनर्जी छ नि त यो प्रकृतिमा त। भूत प्रेत वीर मसान वीर बेताल यक्षिणी डङ्किनी कति छन् प्रभु।
छ है, त्यो केले नियन्त्रण गरेको त तिनीहरूलाई?
पञ्चतत्त्वलाई चाहिँ जुन अस्तित्ववान हाम्रा शमशानवासी शिवले आराध्य पशुपतिनाथले आर यो मान्छे मसान खेलाउँछन्, म वीर मोहनी लाउँछु, म वीर मोहनी लाउँछु, गाला फुट्ने गरी हान्दिन मन लाग्छ प्रभु मलाई। म यो अहङ्कार बोलेको होइन, पशुपतिनाथ हृदयमा राखेर बोल्दैछु। वीर मोहनी लाउँछु म, फलाना यसो गर्छु उसो गर्छु भन्छन्। वीर मोहनीको अस्तित्व बुझ्न जरुरी छ नि। वीर के हो थाहा छैन मान्छेले, वीर मसानको त बदनाम गरिदिइसके मेरो दृष्टिकोणमा। किन भन्नुहुन्छ भने फलाना जोडी मिलाइदिए, फलानालाई यसो गर, म तँलाई कालो बोको दिन्छु, कालो भाले दिन्छु भनेर भन्छन्। त्यसको अस्तित्व बिग्रियो नि त। त्यो चेतना त त्यो होइन नि त। आराध्य देव पशुपतिनाथमा किन आर्यघाट छ हजुरलाई थाहा छ? आराध्य देव पशुपतिनाथको यो जुन किसिम तन्त्रविधाको कुरा गरेँ म तान्त्रिक भएको कारणले, आराध्य देव पशुपतिनाथको अगाडि चाहिँ प्राङ्गणमा किन चाहिँ जुन हाम्रो घाट छ नि, आर्यघाट छ भन्नुहुन्छ भने चारित्रिक चेतनाले जब एउटा शून्य आत्माले परमात्माको कृपा परेर मनुष्यले पिण्ड प्राप्ति गर्दछ। अहिले हजुरले यो पिण्ड प्राप्ति गर्नुभएको छ, यो पिण्ड हो, यो शरीर पिण्ड हो। पिण्ड दिन्छ नि मरेपछि, त्यो मरेपछि दिएको पिण्ड खाँदैन कसैले पनि। यो वास्तविक सत्य हो। श्राद्ध भन्छ नि, जुन श्राद्ध छ नि, त्यो चाहिँ निष्ठा गरेको। हजुरको पिण्डलाई त्यो चामल अन्नले बचाएको थियो नि त, होइन र? तान्त्रिक विषयवस्तुमा त्यो भन्छ। हजुरको मलाई पनि त्यो अन्नले बचाएको छ। त्यो यो पिण्डलाई पनि बचाउन सक्ने महातेजस्वी एउटा पञ्चतत्त्वले बनेको जुन सात्विक आहार छ हो, त्यसलाई चाहिँ त्यो पिण्ड सम्झेर पूजा गरेको, श्राद्ध गरेको हो। वास्तवमा भन्छन् पितृले खान्छन्, यसो दान गरेर गर्दैन। मेरो हजुर बितेर जानुभयो, दान धर्म पनि गरियो, नाना थरी गरियो। सपनामा त त्यही पुरानो जुन उहाँ पुरानो अवस्थामा जुन खाटमा हुनुहुन्थ्यो, म त्यो खाटमा देखेँ क्या। अनि खै त ती पाउनु भएन भन्दा त्यस्तो हुँदैन भनेर मैले सपनामा देखेँ। ती किसिमका वातावरण हुन्छन्, तर एउटा श्रद्धा निष्ठा भन्ने कुरा हृदयमा हुनुपर्छ। जति पनि चेतनाहरू छ हामीले खण्डन गर्ने भन्दा पनि बुझ्न जरुरी छ,
अब यहाँले चाहिँ के का लागि गर्नुभयो त? अरू त पेट पापी पेट पाल्नका लागि गरिरहेछन्।
होइन?
यहाँले जे गरिरहनु भएको छ, जे कर्म तन्त्र मन्त्रको साधना गरिराख्नु भएको छ, अथवा यहाँले एक प्रकारले भन्ने हो भने सेवा पनि गरिराख्नु भएको छ, यो हाम्रो वैदिक सनातन धर्मको रक्षार्थ गरिराख्नु भएको छ, अथवा यो परम्परा जोगाउन यहाँको पुर्खाको बिडो थाम्नका लागि गर्नुभएको छ, अथवा आत्मशान्तिका लागि गर्नुभएको छ, के का लागि गर्नुभएको छ?
हजुर हजुर, यस्तो हो प्रभु, आत्मा शान्ति भन्ने कुरा चाहिँ होइन। किन भन्नुहुन्छ भने एउटा तृप्ति पनि हुँदो रहेछ भक्तिमा। एउटा भक्त प्यासी हुन्छ। एउटा अहिले हजुर कुनै ठाउँमा जाउँ, यही क्यामेरा बोकेर एउटा माताकोमा गयौँ भने तिनले 10वटा कुरा भनिदिन्छन्, तर हृदयमा जसले केही भनिदिए पनि कसैले त्यो प्यास बुझाउ, कसैको बाणीका कारणले कसैको प्यास पनि बुझ्छ नि त, आनन्दित पनि हुन्छ, मनको बह पनि पुगिन्छन्। तर भक्तमा एउटा किसिमको तृप्ति हुन्छ जुन आराध्यसँगको। र मैले गर्दै गरेका यो बिँडो थाम्न भन्नुभयो हजुरले, त्यो बिँडो थाम्न पनि हो। सभ्यता, अस्तित्व र चेतनाको सम्मान गर्नलाई यो राज्यमा फरक किसिमको धार्मिक चेतनालाई चाहिँ आगाड गराएर चाहिँ हाम्रो संस्कृति सभ्यतालाई चिनाउनलाई पनि हो।
अब यो वैदिक सनातनीमा मात्रै हुन्छ तन्त्र मन्त्र जन्त्र कि अरू अरू पनि छन् यहाँ हामी बाहेक?
एउटा टप सिक्रेट खोलिदिउँ हजुरलाई।
एकदम
जिसस क्राइस्टको अहिले यहाँ हाम्रो क्रिस्चियनिटी भित्रिएर हाम्रो संस्कृतिलाई ललकारेर जुन हली वाइन खाएर राज्यका टाउकीहरूले धर्म संस्कृति बेचेर फरक किसिमको बाटो छ नि त अहिले त। यहाँ त क्रिस्चियनिटी बजारमा किताब बोकेर हिँडिरहेको छ धर्म बेचेर, होइन र? जिसस क्राइस्टको पालामा हजुरले एकचोटि त्यो कालखण्डमा हेर्नुहोला, जिसस क्राइस्टको समयमा 14 वर्ष उनी हराएका छन्। 14 वर्ष हराएको समयमा चाहिँ उनी बङ्गालमा कालो जादु सिकेका रहेछन् क्या जिसस क्राइस्टले बङ्गालीसँग, बङ्गालमा आएर वेस्ट बङ्गालमा उनले कालो जादु सिकेका रहेछन्। मुस्लिम पनि तन्त्र हुन्छ, मुस्लिम तन्त्र पनि हुन्छन्, जिन जिन्नात खेलाउने हुन्छन्, उनका सुलेमानीहरूका कथा छन्, उनका आफ्ना आफ्ना फरक किसिमका विषयवस्तुमा तन्त्र हरेकमा हुनसक्छ, तर तन्त्रको मूल जड भनेको चाहिँ हाम्रो बौद्धिक सनातनै हो, वैदिक सनातन।
वैदिक सनातन। अब मूल जड हामी हो। अलिकति तान्त्रिक भन्दा बित्तिकै मान्छेहरू डराउने, भाग्ने, तर्सिने, तन्त्र भन्दा बित्तिकै के अझ तान्त्रिकहरू त डरलाग्दा हुन्छन्, नरबलि पनि गर्छन् होइन, यिनीहरू मासु पनि खान्छन् मान्छेको, यिनीहरू मसानमा बस्न रुचाउँछन्, यिनीहरू डरलाग्दा हुन्, विभत्स हुन् भन्ने चित्र छ नि।
हजुर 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 हजुर।
के साँच्चीकै तान्त्रिकहरू डरलाग्दा हुन्? तान्त्रिकसँग डराउनु पर्ने हो?
तान्त्रिकसँग डराउने विषयमा एउटा कुरा भनिदिउँ सबैलाई, तान्त्रिकसँग डराउनुपर्छ।
एकदम।
कस्तो तान्त्रिकसँग डराउनुपर्छ भन्नुहुन्छ भने जो अहङ्कारी छ, जो नसामा छ,
के को नसा?
मतलब जेसुकैको नसा होस्, गाँजा भाङ धतुरोको होस् या रक्सीको होस्, नसामा भएको तान्त्रिक अहङ्कारी र अज्ञानी तान्त्रिकको कहिले सङ्गत गर्न हुँदैन। यो मेरो दृष्टिकोण। तन्त्रले हजुरले भने जस्तो अब नचिनिकन नजानिकन सङ्गत गरियो भने त्यो तन्त्र यस्तो बनिदिन्छ कि हजुरले भने जस्तो तान्त्रिक भयङ्कर बनिदिन्छ क्या।
जस्तो अघोरी हुन्छन् तान्त्रिकहरू भन्ने डर छ नि त
हजुर, अघोरीहरू हुन्छन् प्रभु। अब त्यो भर्खर गाडेर लास उधारेर खाने तान्त्रिक पनि भेटेँ मैले। म 12 बजे राति दोलाल घाटमा शमशान जगाउन गएँ एकचोटि। 12 बजे राति शमशान जगाउनु पर्ने थियो, त्यति बेला उनले लासको मासु खाँदै रहेछन् पोलेर, तान्त्रिकले, अघोरीले लासको मासु खाँदै रहेछन्।
तान्त्रिकले।
पछि उनले फरक ढङ्गको प्रस्तुति गरे, मैले उनलाई केही पनि गरिनँ, छोडिदिएँ। तन्त्रमा फरक किसिमको हुन्छ, कोही फरक आयो भने अलिकति स्वार्थ पनि राख्छ क्या मान्छेले, जोख्छन् पनि। अब हजुर तान्त्रिक हुनुभयो, मसँग आउनुभयो, अथवा हजुर परतिर काम गर्नुहुँदैछ, म यहाँ गर्दैछु भने हानबान चलाउने, कसैलाई गिराइदिने, त्यस्ता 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 प्रयोगहरू पनि हुन्छन्। तान्त्रिकसँग डराउनु चाहिँ पर्दैन।
हानबान भने कस्तो हो फेरि?
हानबान भनेको मारन मोहनकै कुरा
तन्त्रमा मारन मोहन पनि छ।
अवश्य छ।
खास के हो मारन मोहन भनेको र यो कसरी चलाइन्छ? यो
यस्तो हुन्छ, अघि हजुरले तान्त्रिकसँग डराउनु पर्छ पर्दैन भन्नुभयो, मैले भन्ने कुरामा नशालु र अज्ञानी अहङ्कारी तान्त्रिकको सङ्गति गर्न हुँदैन, उसलाई बोलाउनै हुँदैन, तिनीहरूको भर हुँदैन क्या।
कसरी चिन्ने त? तपाईँले पो चिन्नुहुन्छ, म जस्तो सर्वसाधारण मान्छेले त यो अहङ्कारी डरलाग्दो तान्त्रिक हो भनेर त म थाहा पाउन सक्दैन।
होइन, डरलाग्दो वास्तविक चेतनशील तान्त्रिक चाहिँ डरलाग्दो हुँदैन। अल्पज्ञानी, अज्ञानी र नसामा भएका तान्त्रिकहरू चाहिँ अलिक खराब हुन्छन् क्या।
मारन मोहन भनेको कस्तो हो खास?
मारन मोहन भन्ने विषयवस्तु के हुन्छ भन्नुहुन्छ भने तन्त्र विधामा कुनै पनि इनर्जीलाई उठाएर कसैको देह लिने,
मार्न पनि सकिन्छ,
कुनै पनि विषयवस्तुलाई मार्न सक्ने, बचाउन सक्ने तन्त्रले गर्छ।
मान्छेको ज्यानै मार्न सकिन्छ।
किन
रिस उठ्यो भने मान्छे मारिदिन्छ,
रिस उठो त्यो चाहिँ गर्छन् होला कतिपयले, तर मेरो सिद्धान्तमा चाहिँ के छ भन्नुहुन्छ भने विधिको विधानभन्दा बाहिर गएर त्यो काम गर्न पनि मिल्दैन। विधिको विधान हुन्छ नि, तर तन्त्रले गर्छ, मार्नु पर्ने भने मारिदिन्छ। मैले त्यो युट्युबमा कुखुरा भाले मन्त्र फुकेर कुखुरा भाले मर्छ भने मान्छे मर्दैन होला त, जगाउन सकिन्छ।
अनि मरेकोलाई जगाउन पनि सकिन्छ,
तर उस्तै पऱ्यो भने तन्त्र प्रयोग गर्ने मान्छे गिर्छ त्यति बेला,
मर्छ।
त्यस्तो हुन्छ। कतिपय कुराहरू विधिवत ढङ्गले उल्टो र सुल्टो हुन्छन् यसमा पनि।
यो सबै मान्छेले सिक्न सक्छ, सबै मान्छेले तन्त्र साधना गर्न सक्छ कि ऊ विशेष खालको जन्म लिएर आएको हुन्छ त्यो मान्छे?
हाम्रो वैदिक सनातन र हाम्रो सभ्यता अनुसार चाहिँ विशेष जन्म नै तान्त्रिकको लागि मूल आधार हो, विशेष जन्म नै हुन्छ। तर कतिपय तन्त्र तान्त्रिक विषयवस्तुमा कतिपय मान्छेले सिकी विद्या पनि गर्छन्, सिक्न पनि मिल्छ कुनै साधना।
म तान्त्रिक बन्न सक्छु? यति बेलासम्म मलाई तन्त्र मन्त्रको केही ज्ञान छैन। ल,
दृढता, एकदम विश्वास र हजुरको आत्मबलमा चाहिँ एउटा स्वयंसिद्ध चेतना हुनु पर्यो कि हजुर आफू गर्न सक्छु, हजुर गर्न सक्छु, म भोलि पछि हट्दिनँ भन्ने ढङ्गको एउटा सङ्कल्प हुनु पर्यो। सकिन्छ, म बनाइदिन सक्छु।
गुरु कसरी छान्ने भन्ने होला नि त फेरि।
गुरु यस्तो छ हजुर, मैले चाहिँ हिजो झाँक्रीले लगेर लिएर आइसकेपछि 7 दिन 7 रातसम्म झाँक्रीले नै लगेका बाहरू हुनुहुन्छ, झाँक्रीले लगेका।
झाँक्रीले नै लगेर गएको
अनि उहाँहरूले 7 दिन 7 रातसम्म अखण्ड दीप बालेर सोधेर शोधनी गरेर एउटा पनि मिस्टेक हुन आउँदैन, नभए दियो कलश पाउँदैन, नभए मान्छे उत्रिँदैन, त्यस्तो हुन्छ। 7 दिन 7 रातसम्म अखण्ड दीप बालेर चाहिँ हानपान गरेर दम्सिए काँडा अगाडि राखेर हानेर अनि ढोलड्याङ्ग्रो काटेर हाम्रा गुरुहरूले त्यो किसिमको वातावरण लिएर चाहिँ ढोलड्याङ्ग्रो लिएर हिँडेका हौँ हामीले।
सजिलो छैन।
सजिलो छैन, सजिलो। अहिले त मान्छेलाई उहाँ अब यहाँ धामी झाँक्रीका पनि सङ्घ संस्था रहेछन्, धामी झाँक्रीले ढ्याङ्ग्रो बेच्छन् क्या, झाँक्रीहरूका गुरुहरूले फला यति 1500मा ढ्याङ्ग्रो आयो, 1500मा थुर्मी आयो, ठमेलमा ढ्याङ्ग्रो पाइन्छ भनेर टिकटकमा हाल्छन् क्या। ती ढ्याङ्ग्रोले काम गर्दैन, बजेर मात्रै हुन्छ।
तिनमा चाहिँ प्राण प्रतिष्ठा हुनु पर्यो होइन,
प्राण प्रतिष्ठा हुनु पर्यो। हामीले बाण हानेर ढ्याङ्ग्रो काट्दा त जुन जीवित रुखलाई हानेर अनि त्यो दम्सिया काँडा जहाँ परेछ हो त्यहाँनिर चाहिँ ढ्याङ्ग्रो काट्ने हो। त्यस्ता किसिमका
मादल बना जस्तो जहाँ मन लाग्यो त्यहीँ ढ्याङ्ग्रो बनाउनु सकिँदैन।
होइन, होइन, त्यस्तो होइन। अनि अहिले यहाँनिर काठमाडौँमा जति पनि मान्छेहरू छन् बाख्रा छाला ढ्याङ्ग्रो बजाउँछन् क्या। बाख्रा छाला यो नेवारी सभ्यता छ पाटनतिर, तिनीहरूले भैँसी छाला बनाउँदा छन्, तिनीहरू जाग्दैनन्, त्यो चाहिँ प्रेतमा जान्छ। जति पनि बाख्रा छाला ती भैँसिया छाला छन् तिनीहरू चाहिँ नकारात्मक ऊर्जाहरू अलिक बढी चल्ने, त्यसले भोलि त्यो तान्त्रिकले तन्त्र प्रयोग गर्ने तान्त्रिकले जति राम्रो काम गरे पनि उसको जीवन त कालसम्म मात्रै हो। जब ऊ सकिन्छ, जब उसले खेलाएका चिजहरूले खान पाउँदैन तब सन्तान सकिए। सब भने
अनि त्यो उसको आफ्नो विरासत थामेकोलाई फेरि त्यो हस्तान्तरण गर्न सकिँदैन,
हस्तान्तरण गर्न मिल्छ। देवारी कस्तो छ भन्ने कुरा हुन्छ, सबै देवारीले गर्ने हुन्। तन्त्र विषयवस्तुमा पनि यसको त गहिरो सम्बन्ध छ भनेर हजुरले सुरुमा भन्नुभयो नि, यो गहिरै सम्बन्ध समुद्र छ क्या, गहिरो छ।
गहिरो छ, कति थोपा पानी ल्याउन सकिन्छ थाहा छैन।
हजुर
अब यो झारफुक तन्त्र मन्त्र र नाथ समुदाय, अर्को नाथ गोरखनाथ भवन्तनाथ भन्छौँ नि हामी, यो झारफुक तन्त्र मन्त्र र नाथ समुदायको सम्बन्ध चाहिँ के हो खासमा?
हजुर। नाथ सम्प्रदायको विषयवस्तुलाई लिएर हेर्दाखेरि चाहिँ गुरु गोरखनाथ, मच्छिन्द्रनाथहरू हुनुहुन्थ्यो। मच्छिन्द्रनाथ, गोरखनाथ उहाँहरूबाट चाहिँ नाथ सम्प्रदाय अगाडि आएको हो। र तन्त्र मन्त्रका विषयवस्तुमा गोरखनाथका नाथ सम्प्रदायको सम्बन्धको कुरा गर्नुभयो होइन, नाथ सम्प्रदायमा तन्त्र मन्त्रको विषयवस्तुमा कस्तो भयङ्कर ठुलो भूमिका छ भन्नुहुन्छ भने कलियुगमा चाहिँ वास्तविक तन्त्र मन्त्रको अस्तित्व र चेतनालाई चाहिँ प्रत्यक्षीकरण गराएर आफ्नो वाक्य सिद्धबाट, आफ्नो मनोकाङ्क्षाबाट जे पनि प्रयोग गर्न सक्ने सामर्थ्य गोरखनाथले चलाउनु भएको थियो कलियुगमा। एकदम नाथ सम्प्रदायमा पनि तन्त्र मन्त्रका विषयवस्तुमा, साधनाका विषयवस्तुमा गोरखनाथलाई साँची राखेर उनको सङ्कल्प लिएर गर्ने कुराहरू अहिले पनि जीवित छन् यो युगमा।
त्यसो हो भने हाम्रो राजकुल र तपाईँको चाहिँ तान्त्रिकका विषयमा राजकुल र गोरखनाथको सम्बन्धको निकै चर्चा हुन्छ। गोरखनाथको दहीले चाहिँ बडामहाराज धीराज पृथ्वीनारायण शाहले दही खाएपछि नेपाल एकीकरण चाहिँ उहाँको आशीर्वादले गरेको भन्ने पनि हामी सुन्छौँ। बडा महाराज राज पृथ्वीनारायण शाह स्वयं तान्त्रिक हुनुहुन्थ्यो, सिन्धुलीको लडाइँमा अङ्ग्रेजहरूसँग तान्त्रिक लडाइँ लडेर जित्नुभयो भन्ने पनि हामी सुन्छौँ। यो के हो राजकुल र नाथ गोरखनाथको बिचको सम्बन्ध तान्त्रिकका विषयमा चाहिँ के हो खासमा?
यस्तो छ, हजुरलाई वास्तविक कुरा भनिदिन्छु मैले। राजकुलका विषयवस्तुका कुरा गर्दाखेरि 18 बाई 36 कुल हुन्छन्, जुन आर्य जाति भनेर भनेका छन्। तपाईँ कामी सार्की क्षेत्री भन्ने कुराहरू आफ्नो छन् नि त, फरक ढङ्गका। आर्य जातिमा 18 बाई 36 कुल मान्ने एउटा किसिमको वातावरण छ। त्यहाँ आदिबार भोगारी मस्ट हुन्छन्। भोगारी हामी बोका चढेर देवाली गर्छौँ नि। अहिलेका मान्छेले यहाँ धेरै किसिमका तान्त्रिक ज्योतिषको भिडियो हेर्छु क्या म, बलि दिन हुँदैन अथवा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर भन्छन्। कुलमा बलि दिन हुँदैन, नरिवलले गर्दा नि हुन्छ भनेर धेरै ठुल्ठुला वरिष्ठ ज्योतिषहरूले भनेको देखेँ। ती बेवकुफ हुन् भन्छु म। किन भन्नुहुन्छ भने भोगारी मष्टको सभ्यता अस्तित्व खोइ त। भोगारी मष्ट, भोगारी मष्ट भनेको के हो भन्नुहुन्छ भने हजुरका कुलवंश र यो प्रकृतिका, हजुरका चेतना र उसका सन्तानका वीरेन्द्रलोका जति पनि नकारात्मक ऊर्जा, जति पनि फरक किसिमका अकला ग्रहहरू, जति पनि तुच्छता दुष्टता र नराम्रा नेगेटिभ इनर्जीहरू छन्, ती भोगारी मष्टले चाहिँ हिजो सत्यमा कलियुगमा विष्णु भगवान प्रकट गराएर, कलीमा ईश्वर प्रकट भएको त कुनै शास्त्रमा लेखेको छैन नि हजुर, लेखेको छ?
के हो भोगारी मष्ट? छैन,
यी नरिवलले कुलपूजा गर्नुपर्छ भन्ने ज्योतिषलाई यहाँ ल्याउनुहोस् अनि म बहस गर्छु कुनै समयमा। हजुरको कृपा परोस्, कृपा परोस् प्रभु।
म गरौँला। हस्।
कलियुगमा विष्णु भगवानलाई चाहिँ प्रकट गराएर विषाशय भोग लिएर चाहिँ अस्तित्ववान चेतनाको रक्षा गर्छौँ, प्रकृतिको पूजा गर्छौँ, राजकाज र सिंहासनको हामी सम्मान गरेर चाहिँ आफ्नो राज्य, आफ्नो अस्तित्व हामी बचाएर लिएर जान्छौँ भनेर शपथ लिएर विष्णुलाई साथ लिएर आएका भोगारी मष्टलाई भोग दिन मिल्दैन। अब कुल मान्नलाई धोपा हुन्छ, कुल मान्न अब सिकाइरहेछन् क्या, टिकटकमा सिकाउँछन् कुल मान्न। अचम्म लाग्छ कहाँ पुगिसक्यो राज्य।
भनेपछि
प्रभु म पनि यो क्यामेरा अगाडि बोल्दैछु हजुरसँग, हजुरको क्यामेराको माध्यमको कारणले म यो जनता अब हरेक जनमानस, आमा बाबा दिदीबहिनी सम्पूर्णसँग यसरी जोडिँदैछु। तर मैले आफ्नो दम्भ गरेको होइन, यो हृदयभित्र आराध्य पशुपतिनाथको भक्ति छ क्या। किनभने पशुपतिनाथलाई साँची राखेर यो धरतीलाई साँची राखेर बोल्दैछु नि त। हामीले सनातनलाई ललकारेर आफ्नो सभ्यतालाई औँला उठाएर आफूलाई अहम ज्ञानी हुँ भन्ने चाहिँ वातावरण नबनाइदिउँ।
अब राजकुल र नाथ समुदायको सम्बन्धको कुरा गर्नु,
नाथ समुदायको कुरा जोड्दै थियौँ, मैले भोगारी मष्टको कुरा गरेँ। भोगारी त्यही कुरामा जोडिएका हुने कुरा, भोगारी मष्ट जगाएर चाहिँ विशेषै भोगारी मष्ट जगाएर गोरखनाथले कलियुगमा, त्यो अहिले नाम चाहिँ भन्दिनँ म, किन भन्नुहुन्छ भने यहाँ नक्कल हुन्छ क्या। अघि पनि सुरुमा भने मैले, कलियुगमा कुनै किसिमको एउटा तन्त्र प्रयोग गर्नुभयो गोरखनाथले, एउटा सिद्धत्व प्राप्ति गर्नुभएको थियो मच्छिन्द्रनाथको आशीर्वाद प्राप्ति गरेर कुनै किसिमको एउटा ज्ञान प्राप्ति गर्नुभयो, हावादानी लिने ज्ञान प्राप्ति गर्नुभयो। हावादानी भनेको सभार गर्न सक्ने, म पराकाय प्रवेश पनि गर्न सक्ने, सभार गर्न सक्ने, उहाँ अन्तर्ध्यान पनि हुन सक्ने। ती सेनालाई पृथ्वीनारायण शाहलाई चाहिँ तन्त्रविधाबाट ती पनि विशेषाय भोगारी नै हुन्, तर मष्ट जत्तिका होइनन्। भोगारी चेतनशील जुन शमशानको अग्निमा तप गरेर बस्न सक्छ।
पृथ्वीनारायण शाह पनि तान्त्रिक थिए, सक्थे त्यो गर्न सक्थे?
हजुर अवश्य अवश्य सुनिबक्सियोस् न, जुन चिताको अग्निमा, लासको चिताको अग्निमा पनि एउटा तत्त्व बस्छ तन्त्रविधामा। त्यो चिताको अग्निमा तपेर कुनै किसिमको ऊर्जालाई प्रयोग गरेर अनि पृथ्वीनारायण शाहलाई चाहिँ त्यो किसिमको वातावरण तान्त्रिक विषयवस्तुलाई लिएर 2200-2400 राज्यकीकरण गर्ने, युद्ध गर्दाखेरि सेनामाथि कुनै एउटा ऊर्जा सवार गराएर चाहिँ युद्ध गर्ने, त्यस्ता किसिमको कुराहरू चाहिँ छन् प्रभु।
पृथ्वीनारायणले तान्त्रिक लडाइँ गरेका थिए त्यसो भए
तान्त्रिक लडाइँ पनि थियो, बौद्धिक लडाइँ पनि थियो। उहाँ एउटा स्वच्छन्दवादी, अब उहाँ परमेश्वर भन्नुपर्छ, वास्तविक पशुपतिनाथको पुत्र। किन भन्नुहुन्छ
पृथ्वीनारायण शाह
भने त्यो शेषनाग रूपी सिंहासनमा 2200-2400 राज्य एकीकरण गर्न सक्ने छवि भएको साधारण पुत्र होला त, र त्यहाँ साधारण तन्त्र होला त?
त्यो गोरखनाथको आशीर्वादले लडेका थिए त्यो तान्त्रिक लडाइँ।
अवश्य गोरखनाथ त्यहाँको पृथ्वीनारायण शाह युद्ध लड्नुभयो, उहाँभन्दा माथि कसैले महाभयङ्कर ठुलो तन्त्रको भूमिका खेल्दै थियो र कोही कवच थियो भने त्यो गोरखनाथ हुन्।
भनेपछि पृथ्वीनारायण पछि प्रताप सिंह शाह पनि तान्त्रिक थिए भनेर सुनिन्छ। शाह वंश अथवा राज, हाम्रो यो राजवंश चाहिँ तान्त्रिक नै हुन् सबै।
गोरखनाथको आशीर्वाद लिएर सवार मन्त्र भन्ने हुन्छन् हजुर, होइन? मन्त्रका तन्त्र मन्त्र विषयवस्तुमा मान्छेले फरक फरक ढङ्ग मन्त्र पनि जप्छन्, कोहीसँग ज्ञान पनि होला, केही ढङ्गका होलान्, तर मन्त्र वास्तविक अस्तित्व पनि बुझ्नुपर्छ। सवार मन्त्र भन्ने कुराहरू हुन्छन्। राजकुलमा त जुन हाम्रो शाहवंशी राजकुलमा त गोरखनाथको एउटा सवारीको सवार मन्त्रको एउटा सवार अस्तित्वको चाहिँ चेतना अहिले पनि कायम छ।
अहिलेको राजाहरूमा पनि।
अहिलेको राजाहरू तान्त्रिक नहोलान्, तर त्यो सवार अस्तित्व चाहिँ राजकुलमा छ।
अब यो यहाँले राजकुलको यो चर्चा गरिरहँदा विभिन्न ज्योतिषहरू, अब यो ज्योतिषहरू पनि माता जस्ता भए होइन, एउटा सञ्चार माध्यममा एउटा फलाक्या छ, अर्कोमा अर्को फलाक्या छ।
हजुर हजुर,
अब राज संस्था गइसकेपछि 70मा राजा आउँछन्, 71मा राजा आउँछन्, 72मा राजा आउँछन्, 74मा आउँछन् भन्दा भन्दा आज 81 भयो, 81मा राजा आउँछन् भनेर पनि धेरै ज्योतिषहरूले घाँटीको नसा फुट्ने गरी बोलिराखेका छन्। मैले राजकुल र नाथ समुदायको सम्बन्धका बिचमा तन्त्रको बारेमा कुरा गरिरहँदा के राजा ज्ञानेन्द्र फेरि 81मा राजा भएर फर्किने सम्भावना देख्नुहुन्छ यहाँले?
यस्तो हजुर, त्यो युट्युब हेरेर एउटा पात्रो हेरेर राशिफल, मान्छेको नाम अनुसार राशिफल पढेर कसैको योग हेर्ने सिद्धान्त होइन मेरो। किन भन्नुहुन्छ भने चेतनशील अस्तित्वलाई मेरो आराध्यले मेरो हृदयमा जुन किसिमको तरङ्ग दिएर वाक्यांश जुन वाक्यबाट निकालिदिन्छ ती कुराहरू मैले बोल्छु। तर मेरो दृष्टिकोणमा म राजकाज र सिंहासनको बडा सम्मान गर्छु। फेरि म राजा प्रेमी हो नि, म राजालाई सम्मान गर्छु क्या, राजकुललाई, उनका इतिहासलाई, उनका पुर्खाका वीरता, जुन किसिमको यो नेपाल भन्ने राज्य एउटा वसन्तमय बनाएर चाहिँ यो ठाउँसम्म ल्याइदिने एउटा चेतनशील ईश्वरीय राजाहरूको सम्मान गर्छु। तर मैले ललकारेको होइन, नराम्रो भनेको होइन, तर 81 सालमा राजा चाहिँ आउँदैनन्, यो लेखेर राख्नुहोस्, सम्भव छैन।
कति सालमा आउँछन् त?
कति साल भन्ने कुरै छैन। राजकुलका विषयवस्तुमा म पछिल्लो समयमा कुनै कुरा पनि गरौँला, तर 81 सालमा जसले टाउकै फुटाए पनि, यहाँ रोए पनि, जसले ठोको हाने पनि, लाए छाप गरे पनि हुनेवाला छैन, मेरो दृष्टिकोण है प्रभु। म कुनै सिद्धान्तमा आगाड भएर कसैका कुरा बोलिदिएको पनि होइन, म हृदयबाट बोल्दैछु। 81 सालमा राजा छैनन्, जसले जे भने पनि
यी ज्योतिषहरू के का आधारमा बोल्दैछन् त, के हिसाबले बोल्दैछन्?
होइन। आफ्नो मानसपटलमा कुन किसिमको बौद्धिकता छ, कुन किसिमको पात्रो हेरेर उनीहरूले त्यो योगदेखि म जान्दिनँ होइन। श्रीकृष्ण का विषयवस्तुलाई लिएर एउटा राजकुलको बारेमा जोडिदिएँ। श्रीकृष्णको विषयवस्तुलाई लिएर के भनेछन् भन्नुहुन्छ भने, स्वच्छन्दवादी चेतनशील राजाको राज्य होइन, बुझ्नु भएन, राजाको होइन, राजाको राज्य होइन, राज्यको राजा हुनुपर्छ अरे क्या। राजाको राज्य भयो भने त्यो तानाशाह अथवा फरक किसिमको हुन्छ, राजाले फरक किसिमको प्रभाव पार्छ, ऊ मूर्ख नै हुनसक्छ नि, तर राज्यको राजा हुनुपर्छ। शेषनाग स्वरूपी सिंहासनमा बस्छ नि त राजा त, अनि वैकुण्ठवासी मात्रै शेषनागको सिंहासनमा बस्छन्। अनि त्यो शेषनागको सिंहासन अहिलेको समयमा, मैले वास्तविक दृष्टिकोण भन्दैछु हजुरलाई, त्यो शेषनागको सिंहासन वास्तविक रूपमा अहिलेको समयमा जागेको छैन र राजकुलको अस्तित्व अहिलेको समयमा लुप्त भएर आएको छ। राजा ज्ञानेन्द्र राज्यको बडा ठुलो चेतनशील अस्तित्व शिरोपर धारण गरेर हिँड्नु भएको छ। उहाँसँग राजकाजको अस्तित्व जीवित छ अहिलेको समयमा पनि, तर 81 सालमा सम्भव छैनन्। कसैको भ्रममा नपर्नु होला। यस्ता भविष्यवाणी दुई चारवटा हामीले पनि गऱ्यौँ, हजुरले पनि देख्नु भएको छ होला होइन, तर 81 सालमा राजा छैनन्।
यो भन्नेहरूको मुख अब कहिलेदेखि बन्द हुन्छ त यो?
कहिलेदेखि भन्ने कुरा होइन, अब यो उनीहरूले यो माध्यमबाट सुन्न, यो मेरो कुरा नि सुन्न पाउन्, तर 81 सालमा छैनन्।
अब जस्तो नेपाललाई तन्त्रमन्त्रको भूमि भनेर हामीले भनिराखेका छौँ होइन, नेपाललाई तन्त्रमन्त्रको भूमि भनेर भनिरहेका छौँ।
हजुर
अहिले यसको ऊर्जा घट्यो, यसको चाहिँ ऊर्जालाई व्यवस्थापन गर्न सकिएन, पापीहरूको चाहिँ बिगबिगी बढ्यो, नेपालमा तन्त्रको ऊर्जा चाहिँ घट्दो क्रममा छ भन्छन्, साँचो हो?
यस्तो हजुर, तन्त्र मन्त्र र जन्त्रका वर्णन गर्दै गर्दा अहिलेको समयमा यस युगमा र यो अवस्थामा, यो कालखण्डमा तन्त्र मन्त्रका विषयवस्तु अलिकति लुप्त छन्, घटेर गए भन्ने हजुरको दृष्टिकोण वास्तविक सत्य छ। किन भन्नुहुन्छ भने हिजोको जस्तो चेतना छैन अहिले। हिजोका जस्ता पिता पुर्खाले निष्ठा गरे जस्तो अहिलेका मनुष्यले निष्ठा गर्दैनन्। अलिकति धोती चन्दन लाएर चटक्क परेर त्यो बत्तीको पुतली जस्तो भएर आफूलाई छाँदिया छन् क्या मान्छेले, होइन? त्यो ढङ्गको विषयवस्तुले अलिक फरक किसिमको बाटो भयो। तन्त्र मन्त्र जन्त्र त तान्त्रिक विषयवस्तु त अहिले पनि अगाडि छ यो युगमा।
अहिले लुप्त हुनुको कारण चाहिँ के हो?
लुप्त हुनुको कारण चाहिँ हजुरले भने जस्ता चिया उम्रे जस्तो उम्रिनु, आफ्नो अस्तित्व नजान्नु, ऐनामा आफूले आफूलाई नदेखिसम्म त म कस्तो छु मैले चिन्दिनँ नि त।
तर फेरि तन्त्रका विषयमा नेपाल जस्तो तीव्र त्यो तन्त्र चाहिँ को प्रभाव रहेको अरू राज्य छैन भनेर इन्डियाले पनि अहिले एउटा अनुसन्धान गरेर प्रमाणित गर्यो भन्ने समाचार पनि बाहिर आएको छ। के यो साँचो हो?
एकदम सत्य हो, एकदम सत्य हो। जुन चारित्रिक चेतना र तन्त्रका विषयवस्तुमा भारतमा अलिक बढी तन्त्र चल्छ, तर तान्त्रिक विषयवस्तुमा नेपालमा एकदम भयङ्कर ठुलो प्रभाव छ। किन भन्नुहुन्छ भने यहाँ त गोरखनाथ जस्ता योगी, आराध्य पशुपतिनाथको भूमि र वास्तविक आज तान्त्रिकको एउटा कुरा खोलिदिन्छु हजुरलाई। तान्त्रिकको लागि सबैभन्दा ठुलो मूल आधार भनेको घाट हो। घाट, मसान घाट, मसान घाट, मसान घाटका वर्णन गर्दै गर्दा मनुष्यले अब हरेक मान्छेले गलत किसिमको वर्णन नगरिदिनु होला, एकअर्कालाई बुझिदिनु होला।
मसाद घाट
किन भन्नुहुन्छ भने शमशान जस्तो पवित्र स्थल कहीँ पनि छैन। जाना पडेगा शमशान भन्छन् क्या अघोरीले। त्यहाँ राजा पनि गए, रङ्क पनि गए, फकिर साधु सन्त पनि गए, कुरूप गए, सुन्दर सुरा सुन्दर सुन्दरीहरू गए, होइन, बाजे बराजु गए। अनि कौन सी खेतीका मुली हे भाइ तँ भन्छन् क्या अघोरीले। अनि हामी चाहिँ कुन खेतको मुला हो र नजानलाई भन्ने कुरा क्या।
सबभन्दा पवित्र स्थल शमशान घाट,
पवित्र स्थल शमशान हो। तन्त्र विषयवस्तुको लागि मूल आधार भनेको चाहिँ घाट हुन्छ। र नेपालमा वास्तविक तन्त्र पनि छ। प्रभावका त कुरै नगर्नुहोस्, मान्छेको सातो जान्छ, सातो जान्छ। कति बेला त्यो तन्त्रले कति बेला कुन ठाउँमा प्रभाव पारेर के काम गर्यो भनेर त्यो साधकलाई थाहा हुँदैन, त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ है। हामी त्यो देखाउन सक्छौँ तपाईँले गरेका कामहरू?
सकिन्छ। कुनै समयमा चिन्ता बसेको अवस्थामा पऱ्यो भने हजुरले त्यो मौका पाउनुहुन्छ, हजुरको समय मिल्यो पनि भने,
यहाँले समय दिनुभयो भने अवश्य मिल्छ मेरो, म देखाउन सक्छु भने
चिन्ता बसेको समय मिल्यो भने दम्सिया काँडा उडाउने, त्यो कष्ट अनुसार व्यथा अनुसार त्यसै त्यो बाटामा चटकेले आँखा छले जस्तो होइन हाम्रो झाँक्री विधा फरक किसिमको हुने, यो वास्तविक सत्य छ।
खबर पाऊँ।
दम्सिया काँडा उडाउने, अक्षता उडाउने, अक्षता फेरि त्यो कष्ट हानेपछि उडाएको अक्षता पक्रेर राखिदिने,
यो तन्त्र र जादु उस्तै उस्तै हो कि फरक छ?
यस्तो छ। जादुमा पनि तन्त्रका कुनै कुराहरू लादिन्छन्। किन भन्नुहुन्छ भने इन्द्रजालमा जादुको वर्णन छ। जादु भनेको आँखा छल्ने, त्यो क्षणिक कुरा हो, त्यो अन्त त्यस्तो होइन।
तन्त्र त्यसो होइन। अब सबैभन्दा चाहिँ म अन्तिममा छु, फेरि फेरि पनि म यहाँसँग कुराकानी गर्नेछु। यो मोहनी लाउने भन्ने र बिग्रेका सम्बन्ध जोड्ने भन्नेले अहिलेको पुस्तालाई आकर्षण गरेको छ, यहाँहरूले भनेका कुरा यो सम्भव छ?
हजुर हजुर
मोहनी लाउने काम तपाईँले गर्नुहुन्छ अथवा बिग्रेको सम्बन्ध, डिभोर्सै भएको, पारापाचुके भएको, कतिको घरबार बिग्रिएको, कतिको मायाजाल बसेर चाहिँ ब्रेकअप भन्छ नि अहिले अङ्ग्रेजीमा, होइन, छुट्टिएको, यस्ता अवस्थाबाट धेरै अहिलेको युवा पुस्ताहरू पीडित छन्।
हजुर हजुर हजुर
तपाईँले बिग्रेको घर फेरि बसाइदिन सक्नुहुन्छ, ब्रेकअप भएको फेरि जोडिदिन सक्नुहुन्छ, त्यो तपाईँसँग त्यो क्षमता छ?
सक्छु, किन नसक्ने। तर यसलाई गलत वर्णन गर्न मिल्दैन। मोहनीका विषयवस्तु छन्। मोहनी भन्ने कुराहरू कतिपय मान्छेले मोहनी लाउँछन्। मैले अघि पनि वीर मोहनीका वर्णन गरेँ, कुखुरा भालिदिएर म यस फलानालाई जोडिदिएँ भन्ने किसिमले तन्त्र बिग्रिया छ अहिलेको समयमा। मोहनी हुन्छन् तर बिग्रिएका घरबार, जसको भविष्य र सामाजिक अस्तित्व बिग्रिन लागेको छ, तिनीहरूको मात्रै मोहनी प्रयोग गर्छौँ। ब्रेकअप भएर त्यो निजी स्वार्थका लागि जुन ठिटा केटाकेटी हुन्छन् नि, तिनीहरूको चाहिँ गर्दैन, त्यो ठिक होइन।
त्यो गरिँदैन, त्यो गर्नु ठिक होइन।
बाबुआमाले एउटा परिकल्पना देखिया हुन्छ, छोराछोरी कहाँ दुःख गरेर के गर भनेर पढ्न पठाएको हुन्छ, एउटा कारणले गर्दाखेरि कस्ता कस्ता घटना पनि घटेका छन् नि अहिले समयमा।
तर त्यस्तो मोहनी लागेर कसैको छोराछोरीलाई बिगारिदिएको पनि त हुन्छ नि, फेरि त्यो छुटाइदिन पनि सक्नुहुन्छ कि?
अरूले बिगारिदिया त किन नछुटाउने? लाई लगनी मैले घमण्ड गरेँ होइन, पशुपतिनाथ मेरो हृदयमा छन्, उनलाई साँची राखेर भन्छु, तन्त्र मन्त्र लाई लगनी जति पनि हाम्रो बौद्धिक सनातनले मानेका कुरा छन् नि, ती कुरा चाहिँ त्यसको प्रभाव परेर कसैलाई केही दुःख छ भने ती चाहिँ काँसी नै पुऱ्याइदिन्छु।
यहाँलाई सम्पर्क कसरी गर्ने? स्क्रिनमै नम्बर देखिने गरी हामी राखिदिनेछौँ, यहाँले भनिदिन सक्नुहुन्छ नम्बर।
नम्बर 9848582798, 48582798,
98। यहाँको सम्पर्क कार्यालय
ललितपुर खुमालटार।
जस्तो सुकै समस्यामा पर्नु भएको छ भने पनि यहाँलाई भेटेपछि त्यो समाधान हुन सक्छ।
अवश्य।
अरू केही भन्नु छ गुरु?
चारित्रिक चेतना र बौद्धिक सनातनलाई हामीले सम्मान गर्नुपर्छ। हामी बोल्दै गर्दाखेरि कति कुराहरू हामीले त्रुटि पनि गऱ्यौँ कि केही कुरा भयो कि हामीलाई एकअर्कामा यो बौद्धिक सनातन र अस्तित्व, सभ्यता र हाम्रो संस्कार आज यो मिडियामा बोल्यो भनेर एकअर्कालाई बुझ्ने कोसिस गरौँ। कसैलाई ललकार्नुभन्दा पनि हामी एकअर्कालाई ललकारेर होली वाइन खानेले देश बेचिसके, अब हामीले एकअर्कालाई ललकारेर आफ्नै सभ्यतालाई औँला उठायौँ भने हामी बदनाम हुन्छौँ। हाम्रो हातमा यो सम्पूर्ण संस्कृति, सभ्यता, अस्तित्व र चेतना हाम्रो हातमा छ। एकअर्कामा हातमा हात मिलाएर संस्कृति, सभ्यता र धर्मको सम्मान गर्दै अगाडि बढौँ भन्ने सन्देश दिँदै
अब मैले एउटा प्रश्न सोध्न बिर्सेछु। दुर्गा प्रसाईले अभियान चलाएका छन्, क्रान्ति गरेका छन् एक प्रकारको भन्ने हो भने उनको अभियान र क्रान्तिलाई के भन्नुहुन्छ?
हजुर,
के त्योबाट चाहिँ समाजको परिवर्तन सम्भव छ?
मेरो दृष्टिकोणमा वास्तविक दुर्गा प्रसाई भनेको उनको नामै दुर्गा, ऊ जङ्गबहादुर हुन्। अहिलेको समयमा, अहिलेको कालखण्ड परिस्थितिमा एउटा फरक किसिमको चेतनालाई लिएर हिजोको जुन ग्रास लेभल, त्यो ग्रास लेभलदेखि लिएर आजको अवस्थामा, हिजोको अवस्थामा उनले निजी स्वार्थका लागि, निजी चेतनाका लागि कुन किसिमको क्रान्ति गरे, कुन किसिमको के कुरा गरे, मलाई त्यसमा कुनै मतलब छैन। तर अहिलेको अवस्था र अहिलेको चेतनाको लागि राज्य, धर्म र संस्कृतिको लागि आफ्नो प्राणै बलिदान दिन्छु भनेर हिँड्ने ऊ वास्तविक जङ्गबहादुर हुन्। उनको चेतनाले न्याय पाओस् र हामीले एकअर्काले आफूलाई सम्मान गर्न र बुझ्न जरुरी छ। यस्ता जङ्गबहादुरको समर्थन र अस्तित्व चेतनालाई चाहिँ सम्मान गरेर अब नेपाली नागरिक धर्म र संस्कृतिको लागि लड्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
यहाँलाई कोटी कोटी प्रणाम छ, नमन छ।
जय महाकाल, सदा प्रेम प्रभु।
हस् हस् हस्।